र बेसिकली हामी सबैलाई थाहा छँदैछ क्यापिटल बजेटिङ टेक्निक अथवा मेथडहरू चाहिँ टु टाइप्सका रहेका छन्, एउटा ट्रेडिसनल मेथड र अर्को चाहिँ डिस्काउन्टेड मेथड। र डिस्काउन्टेड मेथडलाई चाहिँ हामी मोडर्न मेथड पनि भन्छौँ। र यस अन्तर्गत चाहिँ हामीहरूको discounted payback period, net present value, internal rate of return, profitability index र modify internal rate of return चाहिँ पर्दछन् भने ट्रेडिसनल मेथड अन्तर्गत चाहिँ पेब्याक पिरियड र एभरेज रेट अफ रिटर्न चाहिँ पर्दछन्। र आजको यस भिडियोमा चाहिँ हामी ट्रेडिसनल मेथड अन्तर्गत रहेको एभरेज रेट अफ रिटर्नको बारेमा अध्ययन गर्नेछौँ। र तपाईँहरूलाई एभरेज रेट अफ रिटर्नसँग केही समस्याहरू छ, कन्फ्युजनहरू छ भने पनि त्यो कन्फ्युजन चाहिँ आज हामी यस भिडियो मार्फत चाहिँ दूर गर्नेछौँ। तर त्यसको लागि तपाईँहरूले भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म चाहिँ वाच गर्नुपर्ने हुन्छ। र एभरेज रेट अफ रिटर्न भनेको चाहिँ लगानीमा आर्जन हुने प्रतिफलको दर चाहिँ एभरेज रेट अफ रिटर्न हो। हामी यसलाई नेपालीमा औसत प्रतिफलको दर भन्छौँ होइन। जुन हामीले इन्भेस्टमेन्ट गरे हुन्छ, इन्भेस्ट गरे हुन्छ, त्यसमा चाहिँ हामीले अर्न गर्नुपर्ने एउटा रेटलाई चाहिँ हामी एआरआर भन्छौँ। र एआरआर क्यालकुलेसन गर्ने हामीहरूको फर्मुला रहेको छ average earning after tax divided by average investment। यो चाहिँ हामीहरूको पर्सेन्टेजमा आउँछ होइन। हामीले एआरआर क्यालकुलेसन गर्नु छ भने चाहिँ हामीले अर्निङ आफ्टर ट्याक्सको एभरेजलाई चाहिँ इन्भेस्टमेन्टको एभरेजले भाग गऱ्यौँ भने हामीहरूको एआरआर चाहिँ आउँछ। र अब हामीलाई क्वेसनले चाहिँ एभरेज इएटी चाहिँ प्रोभाइड गरेको हुँदैन, त्यसको लागि हामीले यो पनि क्यालकुलेसनै गरेर निकाल्नुपर्ने हुन्छ, जसको लागि हामीहरूको फर्मुला रहेको छ average earning after tax is equal to total EAT of project होइन। हामीलाई प्रोजेक्टहरूको इएटी दिएको हुन्छ, त्यसको टोटललाई चाहिँ प्रोजेक्टहरूको लाइफले चाहिँ भाग गरेर हामीले एभरेज इएटी चाहिँ निकाल्न सक्छौँ। फर इक्जाम्पल यहाँ मसँग एउटा क्वेसन छ होइन, यहाँनिर हामीसँग इयर 0देखि इयर 4सम्म छ। त्यस पछाडि हामीले कस्ट भनेको के हो त, यो लगानी, हामीले लगानी 20,000 गरेका छौँ र प्रोफिट आफ्टर ट्याक्स अथवा जसलाई हामी इएटी पनि भन्छौँ, यो चाहिँ हामीलाई क्रमशः 5,000, 4,000, 6,000 र 7,000 दिएको छ। र अब यसको हामीले एभरेज इएटी निकाल्नु पर्यो, त्यसको लागि हामीले यिनीहरूलाई जोड्ने होइन, यसलाई हामी के भन्छौँ त total EAT of project. Total EAT भनेको यो इएटी हो, यिनीहरूलाई जोड्ने भने हामीले टोटल हुन्छ। र अब डिभाइड चाहिँ 4ले गरेको छ यहाँ, किन 4ले गरेको छ त भनेको प्रोजेक्टको लाइफ चाहिँ 4 वर्षसम्म छ, त्यही भएर 4ले गरेको। यसरी चाहिँ हामीले एभरेज इएटी निकाल्न सक्छौँ। र अर्को रहेको छ हामीहरूको एभरेज इन्भेस्टमेन्ट। एभरेज इन्भेस्टमेन्ट पनि हामीले निकाल्नुपर्ने हुन्छ। त्यसको लागि इनिसियल कस्ट अथवा हामीहरूको इन्भेस्टमेन्टलाई चाहिँ 2ले भाग गर्ने होइन, यसरी चाहिँ हामीले इन्भेस्टमेन्ट निकाल्न सक्छौँ एभरेज। फर इक्जाम्पल हामीसँग यही क्वेसनमा कस्ट दिएको छ, यो भनेको हामीहरूको इनिसियल कस्ट अथवा इन्भेस्टमेन्ट हो। यसलाई एभरेज बनाउनको लागि हामीले 2ले भाग गरिदियौँ भने यो एभरेज भइहाल्छ होइन। यसरी चाहिँ हामीले एभरेज इन्भेस्टमेन्ट निकाल्न सक्छौँ। र हामीले क्यापिटल बजेटिङमा चाहिँ डिसिजन पनि लेख्नुपर्ने हुन्छ होइन। अब यसको डिसिजन लेख्दाखेरि चाहिँ हामीले कसरी लेख्नु त, हामीलाई क्वेसनमा रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ प्रोभाइड गरेको हुन्छ र त्यो रिक्वायर्ड रेट अफ रिटर्न भन्दा चाहिँ हामीहरूको एआरआर धेरै आयो भने हामीले प्रोजेक्ट चाहिँ सिलेक्ट गर्ने भनेर चाहिँ लेख्न सक्छौँ अथवा लेख्नुपर्ने हुन्छ होइन। र रिक्वायर्ड रेट अफ रिटर्न भन्दा चाहिँ हामीहरूको एआरआर सानो आयो भने हामीले प्रोजेक्टमा चाहिँ सिलेक्ट गर्दैनौँ अथवा लगानी गर्दैनौँ भनेर चाहिँ हामी लेख्न सक्छौँ। र अर्को कुरा हामीले यति कुरा भनिराख्दाखेरि यो इएटी कसरी आउँछ होइन, सिएफएटी भनेको के हो, इएटी कसरी आउँछ, हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र हामीले एकाउन्टिङ टर्ममा पढेको थियौँ इबिडिटी भनेको के हो त, अर्निङ बिफोर डेप्रिसिएसन एन्ड ट्याक्सलाई हामी इबिडिटी भन्छौँ। यसमा हामीले डेप्रिसिएसन चाहिँ घटायौँ भने इबिटी आउँछ होइन, अर्निङ बिफोर ट्याक्स आउँछ। र यसमा हामीले ट्याक्स घटायौँ भने के आउँछ त, अर्निङ आफ्टर ट्याक्स आउँछ। हामीलाई यही अर्निङ आफ्टर ट्याक्सको के चाहिन्छ त, एभरेज चाहिन्छ एआरआर निकाल्नको लागि। र यसलाई चाहिँ हामी प्रोफिट आफ्टर ट्याक्स पनि भन्छौँ। र यसमा होइन, यसमा फेरि हामीले डिप्रिसिएसन लगेर जोडिदियौँ भने चाहिँ के आउँछ त, हामीहरूको क्यास फ्लो आफ्टर ट्याक्स आउँछ। र हामीलाई जेनरली क्वेसनमा चाहिँ अर्निङ आफ्टर ट्याक्स र क्यास फ्लो आफ्टर ट्याक्स दिएको हुन्छ होइन। हामीलाई अर्निङ आफ्टर ट्याक्स दिँदाखेरि त हामीलाई सजिलो भइहाल्यो, त्यसलाई एभरेज गर्ने अनि हामीले फर्मुलामा राखेर एआरआर निकाल्न सक्छौँ भने। तर कहिलेकाहीँ चाहिँ हामीलाई सिएफएटी दिएको हुन्छ र यसरी सिएफएटी दिएको छ भने चाहिँ हामीले यसलाई अब डिप्रिसिएसन घटाएर चाहिँ होइन, यसरी हामीले इएटी निकाल्नको लागि चाहिँ सिएफएटीसँग डिप्रिसिएसन घटाएर चाहिँ हामीले इएटी निकाल्न सक्छौँ। अब इएटी र सिएफएटीको नाम चाहिँ हामीलाई क्वेसनमा बेग्ला बेग्लै दिन सक्छ, जसको लागि इएटीलाई अर्निङ आफ्टर ट्याक्स अथवा नेट इन्कम पनि भनिन्छ भने अथवा यसलाई हामीले प्रोफिट आफ्टर ट्याक्स पनि भन्न सक्छौँ। यति तिनवटा नेमहरू चाहिँ हामीलाई प्रायः जस्तो क्वेसनमा प्रोभाइड गरेको हुन्छ इएटी इएटीको सट्टामा। र अर्को सिएफएटीको ठाउँमा चाहिँ हामीलाई क्यास फ्लो आफ्टर ट्याक्स अथवा क्यास फ्लो अथवा नेट क्यास फ्लो भनेर दिएको हुनसक्छ। यदि यो तिनवटा नाम छ भने सम्झिने हामीहरूको यो सिएफएटी हो, र यदि यो तिनवटामा एउटा नाम छ भने हामीले अर्निङ आफ्टर ट्याक्स हो भनेर सम्झिने। र यही कुरालाई हामी अझ स्पष्ट गरेर चाहिँ बुझ्नको लागि हामी यसलाई इक्जाम्पलको थ्रु पनि हेर्न सक्छौँ। त्यसको लागि मसँग एउटा इक्जाम्पल रहेको छ। यहाँ इक्जाम्पलमा हेर्न सक्छौँ हामी। हामीलाई के भन्छ त इक्जाम्पलमा, compute average rate of return ARR। हामीलाई एआरआर चाहिँ क्यालकुलेसन अथवा कम्प्युट गर्नु भनिरहेको छ। त्यसको लागि हामीसँग इयर छ होइन, 0देखि 1 2 3 गरेर 3 इयरसम्म, र हामीलाई कस्ट 12,000 दिएको छ यसको, अनि हामीलाई प्रोफिट आफ्टर ट्याक्स दिएको छ होइन। यो भनेको चाहिँ के हो त, अर्निङ आफ्टर ट्याक्स पनि हो। र अब क्यास फ्लो आफ्टर ट्याक्स अथवा नेट क्यास फ्लो पनि हामीलाई दिएको छ क्वेसनमा। अब हामीलाई एभरेज रेट अफ रिटर्न निकाल्नु छ। त्यसको लागि हामीलाई के चाहिन्छ त, एभरेज अर्निङ आफ्टर ट्याक्स चाहिन्छ अनि एभरेज इन्भेस्टमेन्ट चाहिन्छ होइन। हामीसँग के छ त, अर्निङ आफ्टर ट्याक्स त छ, यो हामीलाई काम लागेन। यदि क्वेसनमा हामीलाई अर्निङ आफ्टर ट्याक्स चाहिँ नभएको भए हामीले यसमा डिप्रिसिएसन घटाएर चाहिँ अर्निङ आफ्टर ट्याक्स निकाल्न सक्थ्यौँ, तर हामीलाई त यहाँ अर्निङ आफ्टर ट्याक्स छँदैछ। अब यसलाई के गर्नु पर्यो त, एभरेज पार्नु पर्यो। त्यही भएर सुरुमा एभरेज अर्निङ आफ्टर ट्याक्स निकाल्ने, त्यो भनेको कति हो त, 1000 प्लस 1000 प्लस 4000 अनि डिभाइडेड बाई 3। यसरी हामीले एभरेज इएटी निकाल्न सक्छौँ। यो चाहिँ 2000 आउने रहेछ। यो हामीहरूको एभरेज इएटी आयो। अब हामीलाई इन्भेस्टमेन्ट पनि केमा चाहियो त, एभरेजमा चाहियो। कस्ट भनेको हाम्रो यो त इन्भेस्टमेन्ट हो, र कस्टलाई पनि हामीले 12,000ले 2ले भाग गरिदियौँ भने के भयो त, एभरेज आइहाल्छ। र यसरी हामीले 6000 आउने रहेछ। र 6000लाई चाहिँ अब यहाँ राख्ने होइन एभरेज इन्भेस्टमेन्टको ठाउँमा। र यसो गर्दा हामीहरूको 0.333 आउँछ। यो भनेको कति हो त, 33.33% हो। यो भयो एउटा इक्जाम्पल। यसलाई अझ हामीले विस्तृत रूपमा बुझ्नको लागि चाहिँ यसको हामी अर्को इक्जाम्पल पनि हेर्न सक्छौँ, जुन इक्जाम्पलमा चाहिँ हामीसँग इएटी दिएको छैन होइन, हामीले चाहिँ यहाँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ हामीसँग एउटा क्वेसन छ, consider the following cash flow of project होइन। हामीलाई यहाँ चाहिँ क्यास फ्लो दियो। क्यास फ्लो भनेको के हो त, हामीले यहाँ अगाडि भनेका थियौँ क्यास फ्लो भन्यो भने के हुन्छ त, यो सिएफएटी हुन्छ। अनि नेट क्यास फ्लो भन्यो भने सिएफएटी हुन्छ। क्यास फ्लो आफ्टर ट्याक्स भन्यो भने पनि के हुन्छ त, सिएफएटी हुन्छ। र यो हामीहरूको के दिएको त, सिएफएटी दिएको भनेर चाहिँ अब हामीले बुझिहाल्ने। र हामीलाई इयर 0देखि इयर 5सम्म दिएको छ। अब प्रोजेक्ट ए छ होइन हामीहरूको यो, र हामीले 0 इयरमा चाहिँ इन्भेस्ट गरेका छौँ 10,000, त्यही भएर यो माइनसमा छ। त्यस पछाडि 1 इयरमा हामीलाई 1,000 रिटर्न आएको छ, 2 इयरमा 2,000 रिटर्न आएको छ, 3 इयरमा 3,000, 4 इयरमा 5,000 र 5 इयरमा 6,000 चाहिँ हामीलाई रिटर्न आएको छ। र अब हामीलाई के भन्छ तल, assume that company follows the straight line depreciation method, your required rate of return of project is 15%। हामीलाई चाहिँ कम्पनीले चाहिँ स्ट्रेट लाइन डिप्रिसिएसन मेथड चाहिँ फलो गरेको छ भन्छ होइन। हामीहरूको मेनली डिप्रिसिएसनको मेथड चाहिँ दुईवटा छ, एउटा स्ट्रेट लाइन र अर्को चाहिँ डिमिनाइजिङ होइन, डिमिनाइजिङ ब्यालेन्स मेथड भन्ने डिप्रिसिएसनको दुईवटा मेथड छ मेनली। र हामीलाई चाहिँ यहाँनिर स्ट्रेट लाइन मेथड चाहिँ डिप्रिसिएसन प्रयोग गर्छ भनेको छ कम्पनीले। र स्ट्रेट लाइन मेथडमा चाहिँ के हुन्छ त, हामीले पहिलो वर्ष जति डिप्रिसिएसन काट्छौँ दोस्रो वर्ष पनि त्यति, तेस्रो वर्ष त्यति, चौथो वर्ष पनि त्यति नै गरेर हामीले समान दरमा चाहिँ डिप्रिसिएसन काट्छौँ। र अब यहाँनिर हामीलाई इएटी दिएको हो, यो सरी सिएफएटी दिएको क्यास फ्लो आफ्टर ट्याक्स। अब हामीलाई एआरआर निकाल्नको लागि त के चाहिन्छ, हामीलाई एआरआर निकाल्नको लागि त एभरेज इएटी चाहिन्छ। अब हामीले यहाँनिर चाहिँ एभरेज सुरुमा इएटी निकाल्ने अनि त्यसलाई चाहिँ एभरेज गर्नुपर्ने हुन्छ। र इएटी चाहिँ हामीले कसरी निकाल्न सक्छौँ त, सिएफएटीसँग डिप्रिसिएसन घटाएर। हामीसँग सिएफएटी त छ, यो सिएफएटी दिएको। अब डेप्रिसिएसन चाहिँ हामीलाई चाहियो, त्यही भएर हामीले डेप्रिसिएसन चाहिँ क्यालकुलेसन गर्नु पर्यो। अब डेप्रिसिएसनको लागि हामीहरूको एनुअल डिप्रिसिएसन भन्ने क्यालकुलेसन अफ एनुअल डिप्रिसिएसन, र हामीहरूको यो कुन स्ट्रेट लाइन मेथड हो होइन, यो डिप्रिसिएसनको स्ट्रेट लाइन मेथड हो। स्ट्रेट लाइन मेथडमा हामी के गर्छौँ त, कस्ट अफ प्रोजेक्ट, प्रोजेक्टको कस्टसँग कस्टलाई चाहिँ प्रोजेक्टको लाइफले भाग गरेर चाहिँ हामी त्यसको डेप्रिसिएसन निकाल्न सक्छौँ। अथवा यहाँ हामीहरूको के भन्छ त, अर्को सेल्भेज भ्यालुहरू भएको भए चाहिँ घटाएर होइन हामी यहाँनिर राख्थ्यौँ, तर यहाँ हामीहरूको सेल्भेज भ्यालुहरू छैन, त्यही भएर हामी डाइरेक्ट यसको प्रोजेक्टको कस्टलाई चाहिँ लाइफले भाग गरेर यसको डेप्रिसिएसन निकाल्न सक्छौँ, जुन चाहिँ 2000 आउँछ। कस्ट भनेको 10,000 छ, 10,000लाई प्रोजेक्टको लाइफ भनेको 5 वर्ष छ, गर्दाखेरि 2000 यसको आउने रहेछ। र अब हामीलाई थाहा छ होइन, अर्निङ आफ्टर ट्याक्स अथवा नेट इन्कम निकाल्नको लागि चाहिँ नेट क्यास फ्लो भनेको के हो त, यो भनेको हामीको सिएफएटी पनि हो। नेट क्यास फ्लो भनेको सिएफएटी, सिएफएटीमा हामीले डेप्रिसिएसन घटायौँ भने के आउँछ त? अर्निङ आफ्टर ट्याक्स आउँछ। र हामी यहाँ त्यही गर्छौँ टेबलमा। अब हामीले के गर्नु पर्यो त? यहाँ इयर सार्नु पर्यो 1 2 3 4 5 गरेर। र हामीसँग सिएफएटी दिएको छ क्वेसनमा। यो हामीहरूको क्यास फ्लो भन्ने के हो त? सिएफएटी दिएको, यो हामीहरूको सिएफएटी हामीले सार्ने यहाँ। अब यहाँ डिप्रिसिएसन सार्ने, डिप्रिसिएसन चाहिँ सबै वर्ष समान हुन्छ होइन, यो डिप्रिसिएसन सार्ने। र सिएफएटीमा डेप्रिसिएसन घटायो भने के आउँछ त? इएटी आउँछ। हामीले अगाडि फर्मुला हेरेका थियौँ, यहाँनिर हामीले इएटी निकाल्नको लागि चाहिँ सिएफएटीसँग डिप्रिसिएसन घटाउनुपर्छ भनेर अगाडि भनेको थियौँ फर्मुलामा। र हामी यहाँ त्यसै गर्छौँ। सिएफएटी 1000 छ, अब डिप्रिसिएसन 2000 छ, यसरी घटाउँदा माइनस 1000 आउने भयो। र दोस्रो वर्षको हामीहरूको सिएफएटी 2000 छ, 2000मा 2000 घटाउँदा 0 आउने भयो। र तेस्रो वर्ष हामीहरूको सिएफएटी कति छ त? 3000 छ र डेप्रिसिएसन 2000 छ, घटाउँदाखेरि 1000 आउने भयो। र यो 5000 2000 घटाउँदा 3000, 6000मा 2000 घटाउँदा 4000 चाहिँ आउने भयो। र अब यति गरिसके पछाडि हामीहरूको के आयो त? अर्निङ आफ्टर ट्याक्स इएटी आयो। र हामीलाई चाहिएको पनि इएटी नै हो। अब हामीले यसलाई एभरेज गर्नु पऱ्यो नि त होइन। त्यसको लागि average EAT is equal to हामीहरूको यो त माइनसमा छ, त्यही भएर यो minus 1000 plus 0 plus 1000 plus 3000 plus 4000 गर्ने, अनि 5 एउटा इयर्स छ त्यही भएर 5ले भाग गर्ने। यसो गर्दा चाहिँ 1400 आउने रहेछ र यो 1400 हामीले यहाँ राख्ने। त्यस पछाडि अब हामीलाई एभरेज इन्भेस्टमेन्ट पनि चाहियो। हामीसँग इन्भेस्टमेन्ट कति छ त? इन्भेस्टमेन्ट माथि 10,000 छ, यसलाई 2ले भाग गरिदिने, एभरेज इन्भेस्टमेन्ट भइहाल्छ, 5000 हुन्छ 2ले भाग गर्दा। र यसरी हामीहरूको यो क्यालकुलेसन गर्दा चाहिँ 28% चाहिँ हामीहरूको के आउने रहेछ त? एआरआर आउने रहेछ। र यसरी चाहिँ हामीले एआरआरको प्रब्लम चाहिँ सल्भ गर्न सक्छौँ होइन।